सन्दीप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे।
सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ र हामी एयरपोर्टसम्म सन्दीप लामिछानेलाई बाजा बजाएर अमेरिका पठाउन पाइन्छ। एज अ क्रिकेट फ्यानहरू सबैले सन्दीपको पस्नेमा लाइभ बसेर कहिले दिनुभएको छैन, कोही घरबाट यहाँ आउन नपाए पनि कोही काठमाडौँ कोही कहाँ ठाउँ ठाउँबाट सपोर्टमा हुन्छ, सबैजनालाई धन्यवाद।
अन्तर्राष्ट्रिय खेलाडी, संसारभरि नाम कमाए खेलाडी, जसले हाम्रो देशलाई चिनायो, जसको नामले हाम्रो देश चिनिन्छ, त्यो मान्छेको चाहिँ गोपनीयता नहुने, त्यो मान्छेको चाहिँ जति बेइज्जत गरे पनि हुने, को के हो थाहा नहुने, काम न काजसित एउटा महिला भयो भन्दैमा उसको मात्रै गोपनीयता प्यारो, हाम्रो प्यारो छैन।
यति बेला हामी उच्च अदालत पाटन बाहिर रहेका छौँ। खास गरी सन्दीप लामिछानेका समर्थकहरूले यति बेला भरिभराउ भएको छ यहाँ र भित्र सन्दीप लामिछानेको मुद्दामा यति बेला बहस भइरहेको छ, सुनवाई भइरहेको छ। तपाईँ भर्खरै भित्र गएर आउनुभयो, के भइरहेको छ बताउनुहोस् त।
अहिले वकिलहरूको बहस भइरहेछ। यो भित्रको कुरो अहिले हामी आएर अहिले नै लिक गर्न मिल्दैन, यो किन भन्दा एउटा कानुन भएको देश हो, कानुन अनुसार चल्नुपर्छ। अहिले कन्टिन्यू बस चलेको छ र आज बसको कार्यक्रममा आज भ्याइए पनि आजै नै सन्दीपको केसको छिनोफानो गर्ने, नभ्याइए भोलि यो केसलाई कन्टिन्यू भोलि यही आज जहाँसम्म पुग्यो त्यहाँबाट कन्टिन्यू बसमा कन्टिन्यू भोलि 10 बजीदेखि दिने भन्ने कुरो भइरहेछ। र सन्दीप लामिछानेले अब आज हामीले चाहिँ भन्दा न्याय पाउनुहुन्छ, कानुन भएको देश हो, न्याय भएको देश हो, एउटा देशलाई चिनाउने विश्वलाई नेपालको नाम राख्ने खेलाडीले चाहिँ न्याय पाउनुहुन्छ भन्ने आश छ। बसको कुरो अहिले हामीले लिक गर्न मिलेन, यो चाहिँ साँझ भोलितिर सबैले थाहा पाउनुहुन्छ र सन्दीप लामिछानेले न्याय पाउनुहुन्छ र हामी एयरपोर्टसम्म सन्दीप लामिछानेलाई बाजा बजाएर अमेरिका पठाउन पाइन्छ। एज अ क्रिकेट फ्यानहरू सबैले सन्दीपको पस्नेमा लाइभ बसेर कहिले दिनुभएको छैन, कोही घरबाट यहाँ आउन नपाए पनि कोही काठमाडौँ कोही कहाँ ठाउँ ठाउँबाट सपोर्टमा हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। जसमा
भनेपछि आज मुद्दाको किनारा लाग्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
छ
समर्थकहरूको मुहारमा पनि त्यो किसिमको उत्साह देखिएको छ आज।
हजुर, के भन्दा सन्दीप लामिछाने भनेको एउटा देशलाई चिनाउने व्यक्ति, उहाँ जस्तीको खेलाडीले न्याय पाउनुपर्छ र आज आश छ, कानुन भएको देश हो, न्याय भएको देश हो, न्यायले आज सन्दीप लामिछानेलाई न्याय दिन्छ। आज बसको कार्यक्रम भइरहेछ, बस भ्याइएन भने, बस गरेर भ्याइएन भने भोलि चाहिँ त्यसलाई कन्टिन्यू दिने भनिरहेछ। र सन्दीप लामिछानेको केसमा के छ भन्दा फ्यानहरू आन्दोलन भइरहेछ, यो हेर्न नमिल्ने भनेर जुन हिसाबले पहिला पहिला सारियो, यसलाई चाहिँ एउटा न्यायले दबाउन खोजेको कि एउटा देशलाई चिनाउने विश्वलाई चिनाउने खेलाडीलाई षड्यन्त्र रूपमा फसाउन खोजिएको कि भन्ने हामीलाई शङ्का पनि लागिरहेको थियो कानुनप्रति सरकारप्रति। जुन आज चाहिँ बस चलेको छ त्यो हुन अलि आश छ, सरकारले पनि ध्यान दिएको छ, न्यायले पनि सन्दीपलाई आज न्याय दिन्छ भन्ने आश छ। आज बसमा भ्याइएन भने भोलि चाहिँ न्याय पाउनुहुन्छ भन्ने छ। आज बस गर्दा गर्दा भ्याइएन भने हामी फ्यानहरू सबै आज यतै नै बस्नेछौँ र भोलि सँगै न्याय पाएपछि सँगै सन्दीप लामिछानेलाई लिएर जानेछौँ।
ए आज मुद्दाको किनारा लागेन, फैसला भएन भने यहीँ बस्नुहुन्छ तपाईँहरू?
हजुर, हामी सबै यहीँ बस्छौँ, भोलि सँगै उहाँको किनारा लगाएपछि गइन्छ।
जस्तो आज हेर्दा हेर्दैमा रह्यो भने पनि भोलिसम्म फैसला आउने सम्भावना छ होइन?
छ हजुर,
र सन्दीपले न्याय पायो भने विश्वकप पनि खेल्न पाउँछन्, त्यो त राम्रो कुरा भइ नै हाल्यो। यदि दोषी ठहर गर्यो, विश्वकप पनि खेल्न पाएनन् भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
नै कानुन भएको देश हो, हामी त्यसरी अब दोषी भए सन्दीप लामिछाने हामीले यही भन्न पर्दैन, सन्दीप लामिछाने आफैले म दोषी छु भने मलाई 8 वर्षको जेलले हुन्न, मलाई फाँसी दिनु, म फाँसी त भोग्नको लागि तयार छु भनेर त्यस्तो बोल्नु भएको एउटा मेन खेलाडी, एउटा खेलाडीले त्यस्तो गल्ती भएको मान्छेले त त्यसरी आँट गर्दैन होला मलाई फाँसी दिनु भनेर। किन भन्दा एउटा उहाँको निर्दोष हुनुहुन्छ, उहाँलाई जुन हिसाबले फसाउन खोजियो, ठुल्ठुला राजनीति हिसाबले दबाउन खोजियो उहाँको केसलाई, जुन एउटा देशलाई समुद्रमा डुबेको टिमलाई सगरमाथाको टुप्पामा पुर्याउने खेलाडी विश्वकप छनौटमा हामीले देख्न सकिन्छ सन्दीपले म्यान अफ the series जित्नुभयो, सन्दीप लामिछानेले नै विश्वकपमा नेपाललाई पुर्याउनु भयो। सन्दीप लामिछाने नहुन नेपाली क्रिकेट कति डुब्छ भन्ने त हामी पछिल्लो एसिया कपमा छनौट हुनै सकिएन, हङकङ जस्तो टिमसित हारियो, युए जस्तो टिमसित हारियो, विश्व ओमनमा भएको 2025को एसिया कपको छनौटमा त हामी बाहिर्यौँ त सन्दीप नभएर। सन्दीप हुन हामी एसिया कप पनि खेलियो, विश्वकपमा पनि सन्दीप लामिछानेले पुर्याउनु भयो। एउटा खेलाडीले मात्रै पुर्याउँछ भन्न खोजेको होइन कि मैले, होल टिमको मिहिनेत हुन्छ, त्यसमा पनि सन्दीप लामिछाने भनेको एउटा खम्बा मेन पिल्लर मान्छे हो। घरमा पनि एउटा बाउ बिनाको घर राम्रो हुन्न भन्छन्, एउटा हाम्रो क्रिकेट नेपाली क्रिकेटमा पनि सन्दीप बिनाको टिम राम्रो हुन्न र सन्दीप जस्ता अझै नयाँ नयाँ खेलाडीहरू निक्लिनेछन्, ती क्रिकेट खेलाडी निक्लिने खेलाडीलाई पनि के हुन्छ भन्दा एउटा देशको लागि राम्रो काम गर्दा यसरी फसिने रहेछ, म बरु खेलाडी बन्दिनँ भनेर विदेशतिर जाने नीति हुन्छ। एउटा विदेश जाने युवाहरूलाई चाहिँ नेपालमै क्रिकेट गेमबाट पनि खेलेर देशलाई चिनाउन सकिन्छ, कमाउन सकिन्छ भन्ने जुन सन्दीप लामिछानेले एउटा उदाहरण दिनुभएको छ, त्यो हुँदा उहाँ जस्तो खेलाडीलाई हामीले फस्न दिन हुन्न भनेर हामी शान्तिपूर्ण रूपमा आन्दोलन जस्तो भन्दा पनि शान्तिपूर्ण रूपमा सन्दीपले न्याय पाउनुहुन्छ भनेर आएको एउटा।
अब एक थरी समर्थकहरूले यति बेला आन्दोलन नै गरिरहेका छन्। यदि सन्दीप लामीछाने दोषी ठहर भयो भने विश्वकपमा खेल्न पठाइएन भने हामी चक्काजाम गर्छौँ भन्नेसम्म उनीहरूले भनिरहेका छन्।
यसमा मैले के भन्छु भन्दा अब आन्दोलन, शान्तिपूर्ण आन्दोलन त हामीले हिजोसम्म आन्दोलन गरिरहेको थियौँ। किन केस हेर्न नमिल्ने, हेर्न पहिलो नम्बरमा राखेको केसै हेर्न नमिल्ने भन्दै सारिरहन हामीले पनि आन्दोलन गरिरहेको थियौँ। तर अहिले बस चलिरहेछ, बस चलेको बेला आन्दोलन गरेर अर्थ हुन्न, किन भन्दा बसमा त हामीले सुन्न पर्यो, कानुन अनुसारको बस त हामीले पनि सुन्न पर्यो। कानुनमा भएको देशमा भएपछि त कानुनै नभएको देश भए त जे गरे पनि हुन्थ्यो होइन, न्यायाधीश सबैलाई ल उहाँलाई समाजलाई लगे पनि हुन्थ्यो। कानुन भएको हुना कानुन अनुसार चल्छ देश, त्यो हुँदा उहाँले न्याय पाउनुहुन्छ। आन्दोलन गरे पनि शान्तिपूर्ण आन्दोलन गर्नु र हामी पनि त्यसमा आन्दोलनमै छौँ। हामी पनि हाम्रै ग्रुपकै यो आन्दोलन भएको, हामी हिजोसम्म आन्दोलन थियो, आज बस भइरहेको छ। यो बसले आज भ्याइयो भने आज बस भोलिसम्म जान्न, आज भ्याइएन भने भोलि यही आज जहाँसम्म भ्याइयो त्यो टुङ्गे, त्यहाँबाट भोलि कन्टिन्यू बस हुन्छ। म भर्खर भित्रबाट पनि आएको छु, फेरि म आधी घन्टा अब 10-15 मिनटमा जान्छु, के भइरहेछ म त्यस।
मैले सन्दीप भाइलाई पनि भेटेको, हिजो पनि हाम्रो कुरा भएको थियो, हिजो बेलुका पनि एउटा सानो मिटिङ भएको थियो होइन। उसले आफैले भन्छ, मलाई उसले भनेका केही कुराहरू मात्र मैले भनेको, प्रमाणका कुरा प्रमाण सन्दीप लामीछाने भाइसँग छ, उहाँले आफै रिलिज गर्नुहुन्छ।
उहाँले सामाजिक सञ्जाल फेसबुकबाट पहिले पनि अगाडि
सन्दीप आफैले भन्नुभएको हो र? सन्दीप लामिछाने आफैले भन्नुभयो
हो, आफैले भन्नुभयो हो। अनि सन्दीप लामीछाने गोपनीयता हुनु पर्दैन होइन।
उहाँले पीडक हुनुभयो,
अन्तर्राष्ट्रिय सोध्नु सुन्नु न, अन्तर्राष्ट्रिय खेलाडी, संसारभरि नाम कमाए खेलाडी, जसले हाम्रो देशलाई चिनायो, जसको नामले हाम्रो देश चिनिन्छ, त्यो मान्छेको चाहिँ गोपनीयता नहुने, त्यो मान्छेको चाहिँ जति बेइज्जत गरे पनि हुने, को के हो थाहा नहुने, काम नकासितको एउटा महिला भयो भन्दैमा उसको मात्रै गोपनीयता प्यारो, हाम्रो प्यारो छैन। हामी पुरुष अधिकार भन्ने हुँदैन होइन। एउटा केटी र केटा होटेलमा जान्छन्, 18 वर्ष कटिसकेको होइन, शारीरिक सम्बन्ध राख्छन्, त्यो बलात्कार हुन्छ। बलात्कार भने के हो, अपराध भने के हो, हामीलाई पनि थाहा छ नि त, हामीलाई पनि जाने बुझेछ।
नेपालको कानुनले मान्छ त। अब
मान्दैन। नेपाल कानुन पढेर आउनु है त होइन। मुलुकी ऐन 1964
वकालत गर्ने अधिवक्तालाई भन्नुहोस्, नेपालको कानुन पढ्न यसो त्यसो हो भने यदि
कानुनलाई गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हो।
तपाईँ सही हुनुहुन्छ भने अधिवक्तालाई भन्नु, हामीलाई
मैले त भनिरहेकै छु नि अधिवक्तालाई, यदि बलात्कार भन्नका लागि 5वटा कुरा हुनुपर्छ। एउटा जबरजस्ती करणी गरेको हुनुपर्छ, कि त ड्रगको इन्फ्लुएन्समा गरे होइन नि त होइन, ड्रग खुवाएर सन्दीपले ल्याएको होइन नि त होइन, डर देखाएर ल्याएको होइन नि त, के प्रलोभन देखाएर ल्याएको होइन नि त ल्याएको होइन, होइन प्रलोभन के प्रलोभन देखाएर ल्यायो होइन, के त्यो हुनु पऱ्यो नि त।
प्रलोभन नै भनिएको छ त।
अर्को भनेको उमेरको कुरा गर्नु त्यो 18 वर्ष कटिसकेको केटी हो, तर 18 वर्ष आफैमा गलत छ, 16 वर्ष हुनुपर्छ। हाम्रो युवा सरकारको कानुनमा 16 वर्ष छ, हाम्रो छुट्टै कानुन छ, छुट्टै नीति छ, छुट्टै नियम छ। हामी यो देशमा हरेक गाउँमा ल्याएर र एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउँदैछौँ। 7वटै प्रदेशमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार दिँदैछौँ। अहिले भ्रष्टाचारीहरू कारबाही आफै सुरु गरेका छौँ। एक दिन एक दिन भ्रष्टाचारी कारबाही अभियान छ। हामीले नेपालबाट आउने उत्पादनहरू इन्डियाको नाकामा बसेर हामी बन्द गर्दैछौँ। नेपालको हरेक गाउँको हामीले स्वर्गका बगैँचा जसरी डिजाइन गरेर गाँजा खेतीको लाइसेन्स दिँदैछौँ, लोकल रक्सीको लाइसेन्स दिँदैछौँ, साल काट्ने लाइसेन्स दिँदैछौँ। बिस्तारै बिस्तारै अहिले हामीले कृषि सेना, निर्माण सेना, औद्योगिक सेना, डिजिटल सेना लगायतका सेनाहरू बनाएर यो देशलाई 3 वर्षमा ऋण तिर्ने, बेरोजगारीको समस्या अन्त्य गर्ने, 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय सबै निःशुल्क गर्ने, 9 वर्षमा संसारकै धनी देश बनाउने, विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन यही बनाएर जुन संसारभरिका राष्ट्रपतिलाई हरेक वर्ष नेपालमा बोलाएर यही ठाउँबाट संसारभरि शान्ति फैलाउने, संसारभरि सत्य फैलाउने, चेतना फैलाउने, प्रत्येक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college खोलेर नेपाललाई
तपाईँको यो सक्रियता यति
ज्ञानभूमि, शान्तिभूमि, सत्यभूमिको रूपमा विकास गर्ने, यो सर्वोच्च अदालतमा आगो लाएर गोर्खामा एउटा महायज्ञ गरेर विश्वकै सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउँदैछौँ। हामीले एउटा यो ब्याङ्कहरू सबै हामीलाई चाहिँदैन, यो ब्याङ्कहरूले गरिबको पैसा चुस्ने र धनीलाई दिने जुन प्रपञ्च गरेको छ, यो ब्याङ्कहरूलाई लगेटेर हामीले गुठी परम्परा पुनर्स्थापित गर्दैछौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबैलाई फ्री गर्दैछौँ। वैदिक साम्यवाद, प्रत्यक्ष कार्यकारी व्यवस्था गर्दैछौँ, सङ्घीयता खारेज गर्दैछौँ। यो देशमा गाँजा वैधानिक गर्दैछौँ, लोकल रक्सी वैधानिक गर्दैछौँ। यो देशमा 7वटा रङ्गशाला बनाउँदैछौँ। सकेसम्म छिटो अन्तर्राष्ट्रिय मलाई धरी लोन दिँदैन यिनीहरूले होइन। म जस्तो भनौँ एउटा सामान्य युवाहरूले कृषि गर्छन् लोन दिन्छ, दिँदैन है। एउटा व्यापार गर्छन् लोन दिन्छ, दिँदैन। गाडी किनेर घर किन्न मात्र लोन दिन्छ। गरिबको पैसा यदि चुसेको छ धनीहरूले। अझै यो नेपालको ब्याङ्क पनि यो वर्ल्ड ब्याङ्कबाट, एसियन ब्याङ्कबाट यिनीहरूले चाहिँ 99% पैसा अहिले 1% मान्छेसँग चाहिँ के हो सही भइरहेछ? छैन नि त।
होइन? नेपालीको पैसा जति चुसेर विदेशीहरूले, इन्डियनहरूले, माडीहरूले लैरहेछन्, सही भइरहेछ? भएको छैन नि त। यिनीहरूले गरिब किसानलाई कतिलाई लोन दिए? दिएनन् नि त। उद्यमीहरूलाई लोन दिए? दिएनन् नि त। त्यो सबै कारणले गर्दाखेरि चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो राजस्व देवस्व गुठी परम्परा हामीले अपनाउनुपर्छ होइन? हामीले त्यहाँ जम्मा गर्नुपर्छ, धनीलाई दिनुपर्छ, गरिबलाई दिनुपर्छ। वैदिक साम्यवाद, हाम्रोमा कसैको सम्पत्ति हुँदैन होइन, सबै सरकारको हुन्छ, जसले गर्छ त्यसले सम्पत्ति पाउँछ। बाउको सम्पत्ति छोरामा आउँदैन हाम्रो सरकारमा है, सबै बराबर हो। शिक्षा फ्री, स्वास्थ्य फ्री, न्याय फ्री, सुरक्षा फ्री, हामीले यातायात सब फ्री दिन्छौँ, हो कि होइन?